मेरो नाम मन्जु गिरी, खालीबन 7 जबग्या। बाल क्लबको नाम बाल विकास बाल मञ्च हो। मेरो कविता यस प्रकार छ। आज हामी कोपिला भोलिका फुल, देश विकास गर्नलाई कसैले पनि नभुल। आजका हामी बालबालिका भविष्यका कर्णधार, शिक्षा दीक्षा पाउनु हो हाम्रो अधिकार। पढी लेखी गुणी हामी अघि बढ्नेछौँ, देश विकास गर्नलाई सधैँ अघि सर्नेछौँ। अपाङ्गता बालबालिकालाई सपाङ्ग सरह बनाऊ, अपाङ्गताको अधिकार उनीहरूसम्म पुर्याऊ, अपाङ्गताको अधिकार उनीहरूसम्म पुर्याऊ। हस्त।
मेरो नाम दलबहादुर गा, कोठारी गाविस वडा नम्बर 1 महिला चोरमा पर्छ। मेरो क्लबको नाम श्री दिव्यज्योति बाल क्लब हो। म त्यसको अध्यक्ष छु। शीर्षक छ छोरीको जीवन। स्कुल भर्ना गरिदेऊ बुवा आमा शिक्षित बन्नलाई, घाँस मेलापात गर्न नपठाउनु बुवा आमा अशिक्षित बन्नलाई, बराबरी गरिदिनु बुवा आमा छोराछोरीलाई, छोरालाई पठाउनुहुन्छ बुवा आमा बन्न गुरुको चेला, छोरीलाई पठाउनुहुन्छ बुवा आमा घाँसपात मेला, छोरीलाई पठाउनुहुन्छ बुवा आमा घाँसपात मेला।
मेरो नाम लालबहादुर सिंह, ठेगाना रहबास गाविस वडा नम्बर 7 ओखरीगौडा पाल्पा। बाल क्लबको नाम नवविकास बाल क्लब। मेरो कविताको शीर्षक छ हामी साना साना नानी। हामी साना साना नानी असल बन्ने हाम्रो बानी। हामी साना साना नानी असल बन्ने हाम्रो बानी। पढ्ने लेख्ने अहिले हाम्रो बेला, पढ्ने लेख्ने अहिले हाम्रो बेला। साना साना बालबालिका छन् भनेर नगरौँ है हेला, साना साना बालबालिका छन् भनेर नगरौँ है हेला। पढ्ने समय हो यो हाम्रो बेला, पढ्ने समय हो यो हाम्रो बेला। पढाउन छाडेर नपठाउँ है मेला, पढाउन छाडेर नपठाउँ है मेला। बालबालिकालाई नाम्रो र हँसिया होइन, बालबालिकालाई नाम्रो र हँसिया होइन, केवल कापी र कलम, केवल कापी र कलम। यति मेरो कुरा बुझ्नेलाई, यति मेरो कुरा बुझ्नेलाई दुई औलाले गर्छु सलाम, दुई औलाले गर्छु सलाम। हस्त।
झमन सिंगा हो। मेरो कविताको शीर्षक छ शिक्षा। शिक्षा मेरो जीवनको पहिलो साथी, पुर्याउँछ यसले भोलि धेरै माथि। नसोच कहिले सानो हो शिक्षा, यसले गर्छ भविष्यमा हाम्रो रक्षा। शिक्षाले दिन्छ गर्छ हामीलाई ज्ञानको कुरो, माथि पुर्याइदिन्छ बुझी मनको कुरो। कवि लेखक शिक्षाले नै बनाउँछ, ठुलो मान्छे बनाई संसारमा नाम चिनाउँछ। धन्यवाद।
मोहनबहादुर दर्लामी हो। म श्री साना हुगी निमावि फोक्सुङकोटको कक्षा 8मा पढ्छु। मेरो कविताको शीर्षक छ शान्तिको देश नेपालमा आज। शान्तिको देश नेपालमा आज हत्या हिंसा फैलिरह्यो। प्राचीन कालका मठ मन्दिर आज किन भत्किरह्यो? पाप लाग्ला शान्ति तिमीलाई बाबा बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई नेपाली आमाको। शान्तिको अग्रदूत गौतम बुद्ध आज तिमी कहाँ गयौ? नेपालमा हत्या हिंसा आज किन भइरह्यो? हत्या हिंसा त्यागेर शान्तिको बाटो रोजौ, नेपालमा अर्को गौतम बुद्ध खोजौ, नेपालमा अर्को गौतम बुद्ध खोज।
त्यही मेरो नाम टिमा सारू र मेरो कविताको शीर्षक छ सानी नानी। सानी नानी म ठुलो मान्छे बन्छु, ठुलो मान्छे बनेर देशको विकास गर्छु। सानी नानी म झोला बोकी स्कुल जान्छु, ज्ञान गुणका कुराहरू ध्यान दिँदै सुन्छु। सानी नानी म सबैसँग बोल्छु, नजानेका कुराहरू धेरैसँग सोध्छु। सानी नानी म फुलबारीमा जान्छु, फुलहरू रोपेर झकमक पार्छु। सानी नानी म सबैसँग हाँस्छु, कहिले झगडा नगरी मिलिजुली बस्छु। सानी नानी म ठुलो मान्छे बन्छु, ठुलो मान्छे बनेर देशको विकास गर्छु। धन्यवाद।
गङ्गा माया पारे हो। म सिरसाना हुगेनी माविमा कक्षा 8मा पढ्छु। मेरो कविताको शीर्षक छ हामी देशको कर्णधार। आजका हामी कोपिला भोलि फुल फुल्नेछौँ, ठुलो मान्छे बनेर देशको सेवा गर्नेछौँ। शिक्षा बिना मानिस हुन्छ अन्धकार, सबैलाई दिनुहोस् बाल अधिकार। नखोसी दिनु कसैले बाल अधिकार, हामी नै हो भोलिका यो देशको कर्णधार, हामी नै हो भोलिका यो देशको कर्णधार।
मेरो नाम कमला प्रसाई। मेरो कविताको शीर्षक छ हाम्रो स्कुल। स्कुलको नाम सधैँ उच्च राख्नुपर्छ, त्यसैले त स्कुललाई सफा पार्नुपर्छ, त्यसैले त स्कुललाई सफा पार्नुपर्छ। माथितिर स्कुल छ, तल खेल्ने ठाउँ, जहिले पनि उच्च हुन्छ यो स्कुलको नाउँ, जहिले पनि उच्च हुन्छ यो स्कुलको नाउँ।
फोहोर होइन स्कुलमा सधैँ सफा गरौँ, बोट बिरुवा रोपेर हराभरा पारौँ, बोट बिरुवा रोपेर हराभरा पारौँ। आज स्कुल निमावि छ, भोलि मावि पनि छ, यही ठाउँमा अध्ययन गर्न हामी सबको मन छ, यही ठाउँमा अध्ययन गर्न हामी सबको मन छ। वरिपरि फुल रोपौँ, स्कुल राम्रो पार्न सबैजना लाग्नुपर्छ, स्कुल सफा पार्न सबैजना लाग्नु।
मेरो नाम थनिसरा सारू, म सिरिसाना हुगी कक्षा 7 मा पढ्छु। मेरो कविताको शीर्षक छ समाजरूपी। समाजरूपी फुलबारीका साना साना नानी, हामी भित्र पनि हुन्छ सिर्जनाको खानी। पढी लेखी ज्ञानी बन्ने हाम्रो राम्रो बानी, सबैजना माया गर्छन् हामी भाग्यमानी। परिश्रम र मेहनतलाई आत्मसात गर्नुपर्छ, अरविन्द र तेजिङ जस्तै सगरमाथा चढ्नुपर्छ। आज गर्ने कामलाई भोलि भन्नुहुन्न, जिन्दगी विफल हुँदा निराश बन्नुहुन्न। प्रयास गर्दै जानुपर्छ प्रगतिको दैलो खोल्न, सधैँ सत्य बोल्नुपर्छ, स्वाभिमानी बन्न, स्वाभिमानी बन्न। हस्ते, धन्यवाद।